यो बेलाैरी नगरपालिकाले आयोजना गरेको कार्यक्रम हो। यो कार्यक्रममा हामीले सूचना निकालेका थियौँ। सूचना अनुसारकै पब्लिक जे होस् सहभागी भएका छन्। लगभग मोटामोटी 300, 350, 325को हाराहारीमा आएका छन्। र यसमा पनि तपाईँको क्षयरोगको सम्बन्धी बिमारी हाम्रो तथ्याङ्कले अहिले तपाईँको लगभग लगभग 18 जतिको पुगेको छ र सायद एक अझ बढ्ने सम्भावना छ। एक दुईवटा सायद उस्तै छ भन्ने कुरा गरेका छौँ। तर हाम्रो यो वडामा क्षयरोग निवारणको लागि हामीले यो कार्यक्रम गरेका हौँ। यो जति सक्दो चाँडो हाम्रो यस वडामा क्षयरोग निर्मूल होस् भन्ने हेतुका साथ यो कार्यक्रम गरेका हौँ। र यो कार्यक्रम सँगसँगै हामीले हाम्रा पब्लिकहरूलाई स्वस्थ र निरोगी बनाउन चाहेका छौँ।
कतिजनाले सेवा लिए अहिलेसम्म?
लगभग लगभग हामी समथिङ 350 जतिको पुगिरहेछ, सायद पुग्ने सम्भावना छ।
के देखियो उहाँहरूको नतिजामा के आयो?
नतिजामा लगभग अधिकांश तपाईँको नर्मलै छ, तर केही तपाईँको 18 जतिको सायद सङ्ख्यामा 18 जतिकोलाई चाहिँ अलिकति पोजिटिभ देखिएको छ। त्यो चाहिँ अब पछि हामी उहाँहरूको खकार चेक गरेपछि थाहा हुन्छ भन्ने कुरा गर्नुभएको छ।
क्षयरोग मुक्त नेपाल घोषणा अभियान अन्तर्गत यहाँहरूले जुन कार्यक्रम सम्पन्न गर्नुभयो, यहाँहरूको आगामी योजना तथा नीति के छ?
यो क्षयरोग निवारण सम्बन्धीको हामीले स्वयंसेविकाद्वारा हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ र सँगसँगै हामी यो हाम्रो वडामा यो क्षयरोगलाई निर्मूल गर्नको लागि यो जुन शिविर बसालेका छौँ, शिविरमा कति जतिको देखिएको छ त्यो देखिएकोलाई पनि निर्मूल गर्नको लागि र अरूलाई पनि नसरोस् भन्ने हेतुका साथ हामीले जुन काम गर्न खोजेका छौँ, अबदेखि अलिक सतर्कता बढी नै अपनाएर हामीले काम गर्ने योजनामा छौँ। र यो सकभर त हाम्रो यो बेलाैरी नगरपालिका वार्ड नम्बर 10 का सम्पूर्ण सहभागी जति पनि स्वास्थ्य चेक गराउनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै र मेरो यो वडामा क्षयरोग निर्मूल वडा बनाउनको लागि यहाँहरू जुन सहयोग गरिरहनु भएको छ उहाँहरूलाई सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ? हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो बेलाैरी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष साेमलाल चाैधरी। आज हामीले विशेष गरेर यस वडामा बेलाैरी नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा जुन किसिमको चाहिँ समुदायमा एआई एक्सरेद्वारा क्षयरोग खोज पडताल कार्यक्रम क्षयरोग मुक्त नेपाल घोषणा अभियान जुन सञ्चालन गरेको छ, यस सम्बन्धमा विशेष कुराकानी गर्दै यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त आजको यस संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
तपाईँको यो।